फाइनली अहिले चाहिँ हामी हिले आइपुग्यो। हिलेमा तोङ्बा खानु भनेर आएको यहाँ हेर्नुहोस्।
ए तोङ्बा यहीँ रहेछ त।
ए हेलो गुड मर्निङ हजुर सबैलाई मेरो भ्लगमा स्वागत गर्दै। अनि आज चाहिँ म जुन चाहिँ अहिलेको भाइरल जहाँनिर चाहिँ त्यो बुढी खोला भन्छ त्यहाँनिर आइपुगिरहेको छु है। अनि त्यो चाहिँ तपाईँको खनार भन्ने जग्गादेखि अलिकति मुनि 2 किलोमिटर 3 किलोमिटर पर्दो रहेछ। इटहरीबाट चाहिँ मोटामोटी 5 किलोमिटर पर्दो रहेछ। त्यहाँ आइरहेको छु। अनि त्यहाँको नजारा चाहिँ म तपाईँहरूलाई देखाउने छु कस्तो रहेछ भनेर। हेरेर चिप्लिनुको लागि चाहिँ यहाँनिर एउटा ड्याम रहेछ, त्यो ड्यामको पानी गएर चाहिँ त्यहाँनिर चिप्लिँदो रहेछ। हेर्नुहोस् होला हो, यस्तो रहेछ यहाँ हेर्नुहोस् होला। यो ड्याम चाहिँ यहाँनिर चाहिँ यस्तो यो लेउहरू लागेको रहेछ होइन यस्तो। अनि
यता त
चिप्लिने यता त यस्तो डरलाग्दो पनि रहेछ भाङ्गा है। अनि यो आज चाहिँ वेदर राम्रो भएको भए चाहिँ दामी देख्थ्यो है, तर आज वेदर यस्तो रहेछ। अनि हामी चाहिँ आज नचिप्लिने वेदरले गर्दाखेरि है सबै यस्तो रहेछ है।
कति दामी देखाएको है।
यस्तो रहेछ है। तर यो मान्छेहरू चिप्लिएको चाहिँ कस्तो दामी देखाएको थियो त अन्त।
उता हो त्यो।
यहाँ चाहिँ अब मतलब लडिहाल्यो भने चाहिँ भाइ रिस्क छैन, आफ्नै रिस्कमा।
रिस्क छैन, आफ्नै आफ्नै रिस्क।
ओ त्यो चाहिँ उयो मुनिपट्टिकोमा चिप्लिन्छ है, त्यो यस्तो यस्तो बनाएकोमा।
मुनिपट्टि मुनिपट्टिको।
त्यहाँ चाहिँ कहाँबाट जान्छ हामी?
हजुर, त्यहाँ जानुको लागि पनि त्यहाँ परबाट चढेर अनि त्यहाँबाट माथि चढेर अनि त्यो माथि पुग्छ।
त्यहाँ जानुको लागि चाहिँ कुन बाटो भएर? हजुर
अनि लड्यो खट्यो भने केही भयो भने चाहिँ आफ्नो जिम्मेवारी।
आफ्नै जिम्मामा है। ए ल thank you भाइ।
हुन्छ।
सो गाइस है तपाईँहरूले सुन्नुभयो जुन चाहिँ यहाँनिर चाहिँ अब राम्रो चाहिँ राम्रो रहेछ, तर लड्यो चोटपटक लाग्यो यताउति भन्यो भने चाहिँ आफ्नै रिस्कमा अरे। अन्त यहाँ मुनि चाहिँ खोलाको बगरमा बनाएको रहेछ, जुन चाहिँ यो चाहिँ तपाईँको भन्नुपर्दाखेरि माथिबाट बगेर आएको ड्यामको पानीहरू चाहिँ यो अलिकति मुनिबाट पनि म तपाईँहरूलाई खिच्ने ट्राई गर्दैछु है। म चाहिँ यहाँ आइपुगेँ। अनि मेन यसको पार्ट चाहिँ यहाँबाट चाहिँ दामी चाहिँ दामी देख्दो रहेछ। हेर्नुहोस् होला है, यहाँ हेर्नुहोस् हो, यो चाहिँ तपाईँको यहाँबाट चिप्लेर गएर सर गएर चाहिँ यहाँ तल पुग्दो रहेछ हो। अलिकति वेदर रड्डी भइरहेको छ है, नभए चाहिँ राम्रो चाहिँ राम्रो देख्दो रहेछ देख्नु चाहिँ। हेर्नुहोस् होला यो बुढी झर्ना चाहिँ यस्तो रहेछ है छेउबाट चाहिँ। अनि चिप्लिने इच्छुकहरूले चाहिँ चिप्लिन सक्नुहुने रहेछ, तर यहाँनिर चाहिँ अलिकति मुनि मुनि चाहिँ ढुङ्गाहरू पनि रहेछ है। त्यहाँतिर चाहिँ यसो अलिकति रिस्की पनि रहेछ। यता यता चाहिँ अलिक पर पर चाहिँ यहाँनिर चाहिँ अलिकति पानी जमिएकोले गर्दा राम्रै हुन्छ होला सायद है। हामी चाहिँ तर खेलेनौँ यहाँनिर। माथिबाट हेर्दा चाहिँ तर त्यस्तो राम्रो देख्दैन रहेछ, यहाँ मुनि मेन जग्गामा आउँदा चाहिँ राम्रो चाहिँ राम्रो देख्दो।